अहिलेको अर्जुन दृष्टि भनेकै सबै मतदान स्थलहरूमा मतदान कर्मचारीहरू पुगेर सामग्री सहित कर्मचारीहरू पुगेपछि आम मतदातालाई फागुन 21 गते बिहान 7 बजेदेखि 5 बजेसम्म स्वतन्त्र भएर आफूले रोजेको निर्वाचन चिन्हमा मतदान गर्ने अवस्थाको सिर्जना गर्ने, त्यसैका लागि निर्वाचन आयोगको सम्पूर्ण तयारीहरू त्यसैमा केन्द्रित छ। र अहिले चाहिँ हामी मतदातालाई मतदाता शिक्षा पनि दिइरहेका छौँ यही समयमा र निर्वाचन आचार संहितालाई पनि प्रभावकारी कार्यान्वयन गर्नेतर्फ अगाडि बढिरहेका छौँ र मतदानमा खटिने कर्मचारीहरूका लागि पनि तालिम लगायतका व्यवस्थापन भइरहेको छ र निर्वाचनका लागि मतदान केन्द्रमा प्रयोग हुने सामग्रीहरूको व्यवस्थापन पनि यही समयमा भइरहेको अवस्था छ।
विगतको निर्वाचन भन्दा यसपालिको निर्वाचनमा निर्वाचन आयोगले फरक ढङ्गबाट गरिराखेको अभ्यास अथवा नयाँ अभ्यास के हो?
विगतको 79 सालमा हामीले गरेको निर्वाचन प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन थियो। दुईटै निर्वाचनलाई एकैपटक गर्दाखेरि हामी 4वटा मतपत्र 4वटा मतपेटिकामा मतदाताले मतदान गर्नु अवस्था थियो भने अहिले चाहिँ हामी प्रतिनिधि सभाको मात्रै गरिरहेका छौँ। र विगतका निर्वाचन सम्बन्धी कानुनहरूमा खासै कुनै परिवर्तन छैन, तिनै कानुनमा रहेर हामीले गरिरहेका छौँ र केही अवस्थाहरूमा अलिकति परिवर्तन देख्नुहुन्छ तपाईँहरूले। एक त यो निर्वाचनमा आयोगले यो भनौँ न कागजलाई अलिक कम प्रयोग गरेको छ र प्रविधिलाई अलिक बढी प्रयोग गरेको छ।